जय श्रीराम, जय हनुमान, जय जय हनुमान। आज म वानरको विषयमा प्रसङ्गहरू जोड्नेछु। यो वानर को विषयलाई प्रसङ्गतिर लैजानेछु। विश्वमा वानरको संख्या करोडौंमा छ। अत्याधिक मात्रामा भारत नेपालमा हेर्ने हो भने धेरै मात्रामा हामीले वानरहरू देख्छौँ। अनि अझ हामीले अर्को गरी हेर्ने हो भने मठ मन्दिरहरूमा अत्याधिक रूपमा हामीले वानरहरू देख्छौँ। विशेष गरी वानरको संरक्षण गर्ने सङ्घ संस्थाहरू त त्यति देखिँदैन, तर पनि वानरको संख्या हामीले उत्तिकै देख्छौँ। वानर साह्रो चकचके हुन्छ, चञ्चले हुन्छ, उसले जे अगाडि देख्छ त्यो चलाइहाल्नुपर्छ। वानरको स्वभाव त्यस्तो हुन्छ। तर हामीहरूले गरेको खेतीपाती कहिलेकाहीँ वानरले अति दुःख दिन सक्छ। बगानमा वानर पस्यो भने पाकेको फल मात्र खाँदैन, अनि हाँगाई बिगाई लाछेर फलको वृक्ष नै ओखलेर फ्याँकिदिउँ जस्तो गर्छ। पाकेको फल मात्र खाँदैन अनि आफूले अगाउँदो मात्र खाँदैन, पाक्न लागेको फलहरूलाई पनि टिपेर हुर्याउन थाल्छ। फल फुल पाक्न लागेको फुलहरू पनि, फुल्दै गरेको फुलहरू पनि लछार पछार गरेर फ्याँक्न थाल्छ। अनि बाँदरले आफू खानुपर्छ, पछि मलाई चाहिन्छ भनेर पनि सोच्दैन। अनि यो नै वानरको परिचय हो भनेर हनुमानजीले रावणलाई जब रावणको सभामा उपस्थित गराउँदाखेरि हनुमानजीले भन्नु वानर, एउटा हनुमानजी वानर भएर जानुभएको थियो वानरको स्वरूपमा, अनि अशोक वाटिकालाई विध्वंस गरिदिनु भयो, ध्वस्त पारिदिनु भयो, हाँगा बिगा फल फुल वृक्षहरू नै तहस नहस गरिदिनु भयो। किन गर्नुभयो भन्ने कुरा नि छ। जसले श्रीराम र हनुमानजीको पूजापाठ गर्छ उसको बाली नाली वानरले विनाश गर्दैन, गरिहाल्यो भने पनि त्यस्तो एकदमै गरिबी हुँदैन। किनभने जब जब वानरले दुःख दिन थाल्छ, हनुमानजी र प्रभु श्रीरामको नाम लिएर उपासना गर्दाखेरि वानर साम्य हुन्छ। अनि जति जति वानर हामी खेदिरहन्छौँ, वानरलाई लखड्छौँ, वानरलाई मार्छौँ भने चाहिँ हाम्रो झन् खेतीपाती विनाश गर्नेछ। यो चाहिँ किनभने वानरको एउटा स्वभावको कारणले। अनि त्यसपछि यसमा म अर्थ अन्तमा जोड्नेछु, किनभने हनुमानजीले वानरलाई जसले जे कस्तो व्यवहार गर्दाखेरि के हुन्छ भन्ने कुराको प्रसङ्ग पनि म गर्नेछु। अनि यो शक्तिशाली इन्द्रलाई जित्ने जुन अब यो उसले यो मेघनाथले हनुमानजीलाई मार्नुको लागि अब पक्रेर लानुभन्दा अब हनुमानजीलाई म यही सक्दिन्छु, वानरलाई यही सक्दिन्छु भनेर ब्रह्मास्त्र चलाउँदाखेरि हनुमानजी चिरञ्जीवी हुनुहुन्थ्यो। हनुमानजीले ब्रह्मास्त्र शरीरमा स्वीकार गर्नुभयो, किनकि ब्रह्मास्त्र पृथ्वीमा प्रहार भएमा धेरै मानिसहरू, चलहल गर्ने प्राणीहरू मर्ने थियो, पृथ्वीको कैयौँ भूभागहरू उजाड हुने थियो। त्यसकारणले हनुमानजीले के गर्नुभयो त भन्दाखेरि एकदमै यो ब्रह्मास्त्र जब चलाइसकेपछि, ताँदोमा चढाइसकेपछि अनि यो सम्पूर्ण कुराहरू पृथ्वीमा सम्म धेरै असर पर्ने भएकोले हनुमानजी शरीरमा स्वीकार गर्नुभयो। हनुमानजी चाहिँ फेरि कस्तो चिरञ्जीवीको वरदान पाउनु भएको, हनुमानजीको मृत्यु थिएन, मृत्यु हुँदैन, जस्तो सुकै प्रयोग गरे पनि मृत्यु हुँदैन थियो, त्यसकारणले उहाँले स्वीकार्नुभयो। त्यसपछि ब्रह्मास्त्र यो ताँदोमा चढाएपछि फिर्ता हुँदैन भन्ने पनि हनुमानजीलाई पनि थाहा थियो। अन्तमा हनुमानजीले नै प्रभु श्रीरामको सन्देश रावणलाई सुनाउनु पर्ने थियो। अनि वानरको रूपमै रावणको दरबारमा हनुमानजी उपस्थित हुनुपर्ने थियो। अनि जब ब्रह्मास्त्र प्रयोग गरेपछि मेघनाथले हनुमानजी बेहोस भएको एउटा भान पार्नुभयो। त्यसपछि मेघनाथले यो नागपासहरू लगाएर अनि बाँधेर हनुमानजीलाई त्यसपछि रावणको सभास्थलमा उपस्थित गराउँछ। अनि उपस्थित गराएपछि एकदमै हनुमानजीले आफ्नो प्रभु श्रीरामको विषयको कुरा, त्यसपछि सीता मातालाई अपहरण गरेको कुरामा अनि रावणलाई पश्चातापी हृदय लिएर पश्चाताप अथवा प्रभु श्रीरामलाई माफ माग्नु, अनेकौं कुरा त्यहाँबाट सुरुवात हुन्छ। जब हनुमानजीको विषयमा मैले यहाँनिर ल्याउँदाखेरि अलिकता वानरको प्रसङ्ग अघि मैले उठाएको थिएँ। हनुमान महाबल हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हनुमानजीले हनुमान भक्तलाई असाध्यै प्रेम गर्नुहुन्छ। हनुमान भक्त अथवा प्रभु श्रीरामको भक्तलाई हनुमानजीले असाध्यै प्रेम गर्नुहुन्छ। प्रभु श्रीरामको भक्तलाई। अब हेर्नुहोस्, हनुमानजी एउटा बानरहरूको राजा हुनुहुन्छ। हनुमानजी बानरहरूको राजा हुनुहुन्छ। हनुमानजीले बानरलाई जसले खाना दिन्छ, उसको जसले एउटा बानरलाई हामी मठ मन्दिर हरेक ठाउँमा जाँदाखेरि हामी हनुमान बानरलाई हामी भेट्छौँ, तब हामीले बानरलाई केही खानेकुराहरू दिन्छौँ भने अनि यो भविष्य अब भूत भविष्य वर्तमानको जस्तो सुकै ग्रह दशा पनि हनुमानजीले हटाइदिनु हुनेछ। अनि आफ्नो बानरको जस्तो बानरको हत्तपत्त अकालमै मृत्यु हुँदैन। यदि केही गरी मृत्यु भइहाल्यो भने पनि बेवारिसी छोड्नुहुन्न। कहिलेकाहीँ बानरहरूको अकालमा मृत्यु हुन्छ, अलिक चटपटे स्वभावको भएको कारणले करेन्टतिर झुन्डिने, कता कता गएर त्यस्तो झुन्डिने क्रममा बानरको मृत्यु हुँदाखेरि पनि हनुमानजीले त्यत्तिकै छोड्नुहुन्न। अनि रातारात हनुमानजीले सेनाहरूलाई बानरलाई अथवा खटाउनुहुन्छ र कसैले नदेख्ने गरी त्यो बानर मृत्यु भएको बानरलाई जङ्गलको बीचमा लगेर कमेलाको गुणमा लगेर अनि त्यसपछि छोडिदिनेछ। अनि बानरले सेनाले बानरलाई नै दहन गर्नेछ अथवा हनुमानजीले बानरलाई एकदमै कति ख्याल गर्नुहुन्छ। मृत्यु पश्चात पनि हनुमानजीले बानरलाई छोड्नुहुन्न। भनेपछि यही प्रसङ्ग जोड्दैछु, प्रभु श्री रामको भक्तलाई के हनुमानजीले छोड्नुहुन्छ? छोड्नुहुन्न। दुःख पाएको हेर्न चाहनुहुन्छ? चाहनुहुन्न। हनुमानजी चिरञ्जीवी हुनुहुन्छ, यसै पृथ्वीमा हुनुहुन्छ। त्यस कारणले हामी हनुमानजीको भक्त भएर अथवा प्रभु श्रीरामको भक्त भएर हामीले सेवा गऱ्यौँ भने हनुमानजीले अवश्य हामीलाई ख्याल गर्नुहुनेछ। हनुमानजी नै शिवशङ्कर हुनुहुन्छ भन्ने कुरा नै हामीले मनमा राखिराख्नुपर्छ। अनि त्यसकारणले हामी श्रीरामको भक्तहरूलाई उहाँले त्यत्तिकै छोड्नुहुन्न। त्यसपछि यो अशोक वाटिकाको कुरा, यसपछि फेरि रावणसम्मको कुरा, त्यसपछि लङ्काको विध्वंसको कुराहरू पुनः फेरि अर्को समयमा पनि यस्तै प्रसङ्गहरूको सत्सङ्गको एउटा प्रभु श्रीरामको विषयको कुरामा यो कुराहरू भइरहनेछ।